हेलो एभ्रिवान, नमस्ते, welcome to our YouTube channel.
हेलो एभ्रिवान, नमस्ते। मेरो दिदीको च्यानलमा चाहिँ मलाई पनि
धेरै धेरै स्वागत छ। आज चाहिँ हामी दिदी बहिनीले मुकबाङ गर्न लाग्छौँ साथीहरू।
धन्यवाद।
फर्स्ट मुकबाङ दिदी बहिनीको मुकबाङ चाहिँ हिजो गर्ने भनेको थियौँ, के भयो के भयो थाहै भएन। मान्छेहरू उता बसेर जिस्काइरहन, हामीले के भन्ने हो।
यस्तो हो कि अब जे होस् जे पनि भ्लग पनि के अरे स्टार्टिङमा बनाउन कति गाह्रो भएको थियो, अहिले पनि आज पनि मुकबाङ गर्दैछौँ। कस्तो लाग्छ तपाईँहरूलाई?
भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
सब्सक्राइब नबिर्सिनु होला।
अनि हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। अब चाहिँ हामी ढिला नगरी पनि स्टार्ट गर्छौँ।
छोरी
यहाँ चाहिँ मेरो छोरी यहाँ फुतुर फुतुर गर्ने भयो भने साथीहरू।
माइन्ड नगर्नु होला। हाम्रो ब्याकग्राउन्ड चाहिँ यस्तै हो, अनि ब्याकग्राउन्डको साउन्डहरूलाई पनि इग्नोर हानिदिनु होला। हामी चाहिँ अब खानातर्फतिर लाग्दैछौँ है, किनकि हामीले अघि नै उ गरिसक्यो भ्यायौँ, अनि यहाँ चिसो भइसक्यो कि।
बेबी आऊ।
यहाँ खानामा चाहिँ साथीहरू यहाँ के हो यसको नाम, करेन्ट चाउचाउ र
त्यहाँनिर हेर्दा भयो भएन,
बस।
अनि अन्डा छ साथीहरू हाम्रो चाहिँ। अब चाहिँ हामी ढिला नगरी पनि खाना सुरु गर्छौँ।
खानै बस्ने हामी त आज।
यता
हाम्रो कामै यही हो साथीहरू, केही छैन हाम्रो काम है।
आऊ।
ल चस गरौँ,
चाहिँ खायौँ ल,
खायौँ ल साथीहरू।
ओके, मेरो बच्चा आउने। आऊ यहाँ।
पिरो भएर चाहिँ तर
किन हो पिरो भएको यत्रो धेरै?
के दिदीलाई त झन् केही फरक पर्दैन साथीहरू, दिदी त खाइरह झन् अझ
त्यस्तो त्यस्तो भन्दै खाँदैन
मलाई हो कि। अब हामी चाहिँ गफ गर्दै खानेछौँ, हो कि नै भन्नु।
आज चाहिँ दिदी बहिनी गफ गर्दै खाने भनेर साथीहरू। हिजोको भिडियो नि यस्तै भयो, खतराङ खुतराङ के के भयो के के भयो साथीहरू। के हो
मेरो बाबु त घरमा,
म चाहिँ तपाईँलाई के कुरा सोध्छु भन्दाखेरि
मेरो बाबु त घरमा।
हजुरको दिन कसरी बितिरह?
मेरो दिन यस्तरी नै बितिरहेको सुतेर। अनि के गर्नु अब, नानीसँग कहीँ जानु छैन, केही गर्नु छैन, कोही छैन। साथी भनेको त्यही यही हो, यही नै के अरे औँसी र पूर्णिमा जस्तो आउँछ अनि सिद्धिन्छ। अनि आएर नि अहिले हो बसेको बल्ल।
बच्चा
त्यो पनि हो,
आउनु अल्छी राख्दैन।
तर दामी भयो त्यहाँ कस्तो आहा, त्यो पनि यहाँ चाहिँ दामी भयो साथीहरू।
ढोका बन्द गर्यो।
ए फेन त आउनु न।
बाबु त आइलिरहेको।
सुनिहाल्नु हजुर। अनि
अझ बेबी भएपछि चाहिँ त्यही हो कि यताउति हिँड्न नि पाइँदैन, उता ब्याकग्राउन्ड होइन, यताउति हिँड्न नि पाइँदैन, त्यही नानी हेऱ्यो बस्यो। अनि त्यही हो कि भ्लग पनि डेली बनाउन नै मिल्दैन कि दिदीले चाहिँ, घरमा कोही पनि हुँदैन नि त फेरि नानीलाई हेर्नको लागि, त्यही भएर पनि।
ऊ त्यो नयाँ ल्याएको पापा मैले त्यस्तो पापा बाबुले धेरै ल्याइदिएछ घरमा दिएको थियो पापा। उता जोडा कहाँ राखेँ त?
अनि कति पिरो भएको आज मलाई कहिले पिरो लाग्थेन त हौ।
जोडा कहाँ राख्यो? आमा घर गएको होला। उति जाने उति जाने, यताबाट छेउबाट जाऊ।
त्यो गरम हो कि
त्यो तिनीहरूले देखिन्छ यताबाट जाऊ।
अर्को सानो होइन,
ऊ जाँदै उतै यता के ऊ
तर पनि
खाटमा।
मेरो छोरीलाई कहाँ राखिदिएर आउनु भइहाल्यो।
मेरो बाबुले न त्यस्तै गरेको थिएँ। तर तिनीहरूको त खानु पनि तिनीहरूको त्यस्तो
भ्लग गरेपछि भ्लग बनाउँदा नि दिदीबहिनी भेटेपछि भ्लग बनाउनै बिर्सिन्छौँ, खाना थालेपछि पनि फेरि बोल्नै बिर्सिन्छौँ, यस्तै भयो हामी त है।
ऊ त्यो पापा सबै भात खाने बहिनीलाई पनि दियो। तिमी पनि खाऊ। यो खाऊ। त्यो चप्पलहरू ल्याइदियो जुत्ताहरू छ।
अब होइन तपाईँलाई चाहिँ कहीँ घुम्न जानु मन छ कि छैन? अब
छ जाने घुम्न मन।
अब नानी बिस्तारै बिस्तारै ठुलो भएपछि है
हस् मेम साहब,
दसैँ तिहारतिर।
यता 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 नानी यता। बाई दाइ दाइ
हाम्रो घरमा चाहिँ बच्चाहरू मात्रै छ हेर्नु, सानो त सानो भयो, अर्को ठुलो पनि ठुलै छ कि फेरि हल्ला गर्ने।
सानो सबभन्दा ठुलो झन् झन्।
अब बाहिर गएर बस्न पनि सक्दैन रे, यहीँ बस्न पर्ने रे, अनि हामीलाई बोल्न पनि दिनु भएन।
खाना पनि नर्मली खान्छ। मैले बाबुलाई पास्ता ल्याइदिएँ त। अनि घर तिमी गएनौ, भित्र परेको छैन। अब घरमा बरु पास्ता ल्याएर के खान्छ यस्तै
तर के हो, धेरैजना खाएर त पिरो भयो कि है।
पास्ता र चाउचाउ खाने अनि अनुहार पनि बनाउँछ।
एक्लै खाना पऱ्यो भने न्याच्चै हुन्छ दुई गाँसमै।
हुन्छ। त्यसले मेरो मुहारमा हानेको बाबु जब मोबाइल
हाम्रो फेरि मुकबाङ गर्ने ठाउँ पनि चेन्ज भएको भए छ हेर्नु है, त्यही हो कि जता मलाई त्यतै हामी त दसौँ दिन पनि फेरि।
चाउचाउ खाने।
भोलि पर्सि म घर बनाउँछु कि एउटा रुम छुट्टै।
अब हामी भ्लगहरूमा पनि मुकबाङमा पनि अब हामी चाहिँ ब्याकग्राउन्ड पनि अलि चेन्ज आउँछ अब बिस्तारै, हो कि नै?
त्यसको लागि चाहिँ कृपया प्रतीक्षा गरिदिनु होला साथीहरू।
पानी खान्छ, पानी खान्छ।
तर पनि खतरै भयो।
भित्र पानी पानी छ।
हामी चाहिँ आज घुम्न जाने छिटो खाना बनाएर
ल
हुन्छ,
हस्
भ्लग जाने।
कहाँ छ नि?
यहाँ
सरगी बाबा।
नयाँ पुलमा जान मिल्छ भनेको होइन?
ल त बाबु यो बोरामा हाल्छ अब खाना बोरामा हाल्छ।
आयो डेन्जरै पिरो भयो है।
गङ्गा पानी पानी के पानी लाई
पिरै पिरो त पिरै भयो।
दुध सम्झे पानी हाल्यो, त्यसले पनि पानी भ्याउँछ। तिमी खान्छ बाबु तातो पानी त आइने जाता आइने पनि जान थालिसक्यो।
अब त
गिलासमा पानी हालिदिनु बाबुलाई, गिलासमा पानी हालिदिनु।
म त ढले ढले भयो है साथीहरू।
आजको भ्लग हेर्नु होला, त्यसपछि ए हिजोको भ्लग हेर्नु, अनि आन्टी ढली ढली गरेको पनि देख्नुभयो होला
नाचेको नि दराम दराम।
नाचेको। हिजो त फेरि हाम्रो दिन खत्रै भयो कि हिजो बेलुका, त्यही भएर आज पनि खत्रै हुँदैछ।
त पानी खा
हिजोबाट हामी खाएको है
गिलासमा पानी
भोलि कसको पालो,
मान्छेको
भोलि कसको पालो।
पास्ता ल्याउँछ, पास्ता
पास्ता त खानु म त।
पास्ता खान्छ
मैले बनाउँछु नि त दामी।
पानी खान्छ। मुख पनि पुछ है।
लास्टमा फेरि हामी फेरि भोलि पनि चक्क त्यो
हो।
कुन त भ्याइ पानी है। तिमीलाई दिएन यस्तो यिनीहरूले मिना खान नपाएको यहाँ मुखबाङ गरेर अब त्यसो दरको मुखबाङ
मैले भनिहालेँ ब्याकग्राउन्डमा सबै बच्चाहरू मात्रै छ अनि हल्ला खायो अलि।
न चुप्पा गरेर जब त्यो मिल्दा आपा बनाएको यति आफूले
साथीहरू हामीलाई गाह्रो छ, गाह्रो। गाली गर्छ हेर्नु न, भिडियो गाली गर्छ।
मैले लिनु,
सोप्दा खायो भने
मम्मीले लिनु न नानीलाई यार यता भात। ओ कस्तो लाग्यो?
खायो किन हालेको मिलेमा?
तँसँग हामीले कि नत्र नि तिमीसँग म यति साथ अन्त गीत हेर्नु थिरी मैया थिरी, ए थिरी नानी थिरी। हजुर पैसा दिनु किन के मेरो मिठाई मिठाई लिएर आउँछ। ए बाबा यता या तेरो आमा त्यो मोबाइल छुन नजा ल्यायो नि हाल्छ।
हामी खामै। अनि त्यसपछि
मिठाई ल्याऊ है, भक्ति आउनु र मिठाई ल्याऊ चप्पल ल्याऊ। त्यसो मिठाई हाल्छ यहाँ मिठाई ल्याऊ अनि फेरि खान्छ फेरि फेरि आउने आफ्नो यहाँ चप्पल
साथीहरूको आमाले हेर्छ साथीहरू के गर्ने, गाह्रो छ गाह्रो।
मिठाई लिएर जाऊ यहाँ चप्पल।
फाइनली साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? हामीले चाहिँ खाएर भ्याइसक्यौँ, तर दामी भयो।
हामीले चाहिँ खाएर भ्याइसक्यौँ। मिठो पनि भयो, पिरो पनि भयो।
ब्याकग्राउन्डको साउन्डहरूलाई चाहिँ पुरै इग्नोर हानिदिनु। मैले भनिहालेँ बच्चादेखि बच्चासम्मको छ कि यहाँ। अनि
बच्चादेखि बच्चासम्म के
बच्चा बच्चा छ, अनि हामी मात्रै ठुलो।
हामी मात्रै ठुलो हो। सो आजको भिडियो चाहिँ यस्तै नै भयो साथीहरू, के कस्तो लाग्छ हेरेर माया गर्न चाहिँ नबिर्सिनु होला। अनि त्यसपछि चाहिँ
Like, comment and share and subscribe गर्न पनि नबिर्सिनु होला।
नबिर्सिनु होला।
अनि।
यति भन्दै आज त भने भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। भोलि पनि न्यू डे न्यू भिडियोको साथ आउने नै छौँ भन्ने आशाको साथ आजलाई भने यति नै। Bye bye everyone.